ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। Welcome to Yoga meditation. योग ध्यानमा प्रणाम छ। Please subscribe and like to promote the Yoga channel. योग ध्यानीहरूले, योगीहरूले, आध्यात्मिक साधकहरूले बुझ्नु नै पर्ने विषयहरू ज्ञान र ध्यानको रूपमा मैले बताउँदै आइरहेको छु। यहाँ म क्रमशः अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोषको ज्ञान र ध्यान विधि बताउनेछु। यसबाट शारीरिक सुस्वास्थ्य, मानसिक सन्तुलन, बौद्धिक विकास हुँदै अन्तमा आफ्नो मूल स्वरूप आत्मालाई प्राप्त हुन्छ। प्राय सबैमा ज्ञान हुनु आवश्यक छ। पञ्चकोशको मानव पिण्डभित्र पञ्चकोश रहेको छ। प्रथम पर्दछ प्राण अन्नमय कोश। हजुर, हामी अन्न सेवन गर्दछौँ, यसबाट शरीरमा कोषहरू बन्दछन्। मानव शरीरमा 60 अरब भन्दा बेसी सेल्सहरू, कोषहरू रहेका छन्। यो सबै अन्नबाट निर्मित हुन्छ। अन्नमय कोषलाई सदा नै सुस्वास्थ्य राख्नुपर्दछ। अन्नमय कोषको सेन्टर पोइन्ट छ, केन्द्र छ नाभि मण्डल। अन्नमय कोष, जब हामी अन्न सेवन गर्दछौँ, यो अन्न रूपान्तरण भएर रस बन्दछ र यो हाम्रो पुरै शरीरमा रसै रस। यही रस रूपान्तरण भएर ब्लड, रगत बन्दछ। हजुर, हाम्रो शरीरमा रक्त प्रवाह निरन्तर भइरहेको छ। यही रगत रूपान्तरण भएर मासु बन्दछ र यो मासु त हामी सबैलाई थाहा छ, यो मासु हो। र मासु रूपान्तरण भएर फ्याट, बोसो बन्दछ। हजुर, हाम्रो शरीरमा बोसो नै बोसो छ। कसैको त बडीमा धेरै बोसो लाग्दैछ र दिगदार पनि बनाउँदछ बोसो ज्यादा भएर। कसैको त भुँडी पनि ठुलो हुन्छ बोसोको कारणले। यही बोसो रूपान्तरण भएर बोन म्यारो अर्थात् मज्जा बन्दछ, जुन हड्डीको भित्र चिफ्लो जुन सेतो पदार्थ हुन्छ त्यसलाई भनिन्छ बोन म्यारो, मज्जा। यही मज्जा रूपान्तरण भएर शुक्र बन्दछ, सिमिन बन्दछ, वीर्य बन्दछ। हामीले सेवन गरेको अन्न रूपान्तरण हुँदै यसरी अन्नबाट रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्यमा रूपान्तरण हुन्छ र यो एकपछि अर्को शक्तिशाली स्वरूपमा छ र एकपछि अर्को सूक्ष्म सूक्ष्म हुँदै गएको छ। यही आठवटा तत्त्वले मिलेको जुन कोष छ यसैलाई नै अन्नमय कोष भनिन्छ। हामी सबैको शरीरमा अन्नमय कोषले अत्यन्त सुन्दर ढङ्गले कार्य गरेको हुनुपर्दछ।
जुन हामीले अन्न सेवन गर्दैछौँ त्यो अत्यन्त राम्रोसँग सुपाच्य हुनुपर्दछ, जसबाट रस शुद्ध बन्दछ। रस शुद्ध भएपछि रगत अत्यन्त शुद्ध ब्लड बन्दछ। शुद्ध ब्लड भइसकेपछि मासु पनि त्यस्तै शुद्ध मासु बन्दछ र बोसो पनि त्यस्तै शुद्ध, हड्डी, मज्जा, वीर्य, ओज तेज छ, यो शुद्ध बन्दछ। यसरी यो जुन अन्नमय कोष छ, यो ज्ञान त हजुर हामीलाई थाहा नै छ, तर यसलाई ध्यान गरेर यही पिण्डभित्र शुद्धिकरण हामी अहिले नै गर्न सक्छौँ। आउनुहोस्, मेरो साथ साथमा यो अन्नमय कोषलाई ध्यान गरौँ। सर्वप्रथम त हामीले शुद्ध कमाईको सात्विक कम भोजन सेवन गर्नुपर्दछ। यसबाट हामी सदा नै निरोगी रहन्छौँ। जब हामीले सात्विक अन्नलाई सेवन गर्दछौँ त यो के बन्दछ? अन्न बन्दछ। अन्न गएर पेटमा बन्दछ। त्यही अन्नको ध्यान गरौँ। अहिले हजुर हाम्रो पेटमा हामीले सेवन गरेको अन्न नै छ। यहाँ टन्न अन्न छ, दाल, भात, रोटी, सब्जी, चाय, दुध, दही, जे जे खान्छौँ, फलफुल, यो पेटमा टन्न बसिरहेको छ। एकचोटि त्यहाँ ध्यान गरेर हेरौँ, हामीले सेवन गरेको जुन भोजन छ भित्र गएर बसेको प्रसन्न मुद्राले त्यसलाई शुद्ध बनाऊ, प्रसन्न अन्न बनाऊ। अन्न पनि के हो? ब्रह्म नै हो। यसरी हाम्रो शरीरमा रहेको जो अन्न छ त्यहाँ प्रसन्न मुद्राले प्रकाशको ध्यान गरौँ, ज्योतिको ध्यान गरौँ। अन्न ब्रह्म हो भनेको मतलब अन्नभित्र के छ? अग्नि छ, आगो छ, ज्योति छ। त्यही ज्योतिलाई ध्यान गरौँ। यसरी ध्यान गर्नाले हामीले अन्न सेवन गरिसकेपछि फेरि हामीले सेवन गरेको अन्नको पनि हामीले ध्यान गर्न थाल्यौँ भने अन्नहरू सबै ध्यानमय हुन्छन् र त्यहाँबाट सबै अङ्ग प्रत्यङ्गहरूमा शान्ति, आनन्दै आनन्दका ऊर्जाहरू संव्याप्त हुन्छ र हजुर हामी सदा खुसी रहन्छौँ, सदा प्रसन्न रहन्छौँ, सदा उमङ्गमा हुन्छौँ, सदा नृत्य गर्न मन लाग्छ, पूर्ण आयु जिउन मन लाग्छ। 100 वर्षसम्म हामी आनन्दसँग जिउँछौँ। जब हामीले अन्नमय कोषलाई सुन्दर तरिकाले यसको रक्षा सुरक्षा गर्छौँ ज्ञानद्वारा। यही अन्नमय कोष जब शुद्ध हुन्छ, यसबाट के बन्छ? अन्नबाट रस बन्दछ, शुद्ध रस। हजुर हाम्रो यो शरीरमा के छ? रस छ। पाइतालादेखि लिएर शिरसम्म रस छ। जिब्रोमा त भन्नै पर्दैन, रसै छ। हो, त्यस्तै रसमय यो शरीर छ र त्यो रस पनि बहुत शान्त आनन्दमा रहेको ध्यान गरौँ। अमृतमय रस बनाऊ। हाम्रो शरीर अमृतमय हुनुपर्दछ, विषमय होइन। हजुर हाम्रो शरीर अमृतमय भयो भने मृत्योर्मा अमृतम गमय, जुन दिन हामी यो शरीर छोड्दैछौँ यही शरीरले अमृतलाई प्राप्त गर्दैछ, आनन्दमा यो मग्न हुन्छ, शान्तमा जान्छ। त्यस्तो रसको ध्यान गरौँ। होल बडीमा आँखामा पनि रस छ, सबैमा रसै रस। जब यस्तो सुन्दर रस बन्दछ, यो सुन्दर रसबाट यो रगतमा परिणत हुन्छ, शुद्ध ब्लड बन्दछ हजुर हाम्रो शरीरमा। हाम्रो शरीरमा 72,000 नाडीहरू छन्। यी नाडीभित्र रक्त सञ्चार गरिरहन्छ।
नदी र नाला जस्तो यहाँ विशाल ब्लडको सर्कुलेसन भइरहेको छ। जब शुद्ध ब्लड हुन्छ, कुनै पनि रोगले छुँदैन हजुर हामीलाई। वात, पित्त, कफ सम्बन्धी कुनै पनि रोगले आक्रमण गर्दैन। हजुर हामीलाई जति पनि रोगले आक्रमण गर्नुको कारण ब्लड दूषित हुनुको कारणले हो। जब ब्लड दूषित हुन्छ तब हामी रोगी बन्दछौँ। निन्द्रा नलाग्नु, भोक नलाग्नु, टेन्सन हुनु, विविध कारणले त्यो मानिस दुखी हुन्छ। र हामी यस्तो हाम्रो शरीरमा रगतको ध्यान गरौँ, ब्लडको ध्यान गरौँ, शुद्ध ब्लड। सबै नसनाडीमा राम्रोसँग ब्लड सर्कुलेसन भएको हुँदैन। त्यही ब्लड सर्कुलेसन नभएकै कारणले रोगहरू उत्पन्न हुन्छ। कानले राम्रो नसुन्नु, हातले राम्रो काम नगर्नु, विविध रोगहरू उत्पन्न हुनुको कारण के हो? ब्लड सर्कुलेसन राम्रो छैन मुटु, कलेजो, फोक्सोबाट हो। र यहाँ सिमरिक जस्तो रातो ब्लडको ध्यान गर्नुहोस्। ब्लडको साथसाथमा ब्यान नामक प्राणको पनि ध्यान गर्नुहोस्। ब्लडलाई सर्कुलेसन गर्ने ब्यान नामक प्राणद्वारा भएको हुन्छ। हजुरहरूले यो ध्यान गर्नुहोस्। पुरा शरीरमा रक्त सञ्चार भइरहेको। हामी नदी नाला समुद्र देख्छौँ, त्यस्तै यहाँ समुद्रहरू बगिरहेका छन्। आनन्द लिनुहोस् यसको। यसैबाट नै हामी शान्ति र आनन्दको तर्फ प्रवेश गर्दछौँ। आनन्द आइसक्यो। जब यो ब्लड शुद्ध हुन्छ त ब्लड सधैँ एकै स्वरूपमा त रहँदैन, फेरि यो के हुन्छ? रूपान्तरण हुन्छ, अर्को रूप लिन्छ। यो ब्लड जब बाक्लो हुँदै जान्छ तब यो मासुको रूपमा परिणत हुन्छ। हजुर हाम्रो यो मासु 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 बन्यो। अब सबै मासुमा ध्यान गरौँ ज्योतिको, शुद्ध मासु बनोस्, एकदम शुद्ध पवित्र शुद्ध मासु। जब यसरी यो मासु बन्दछ त मासु पनि त्यत्तिकै बस्दैन, त्यो रूपान्तरण हुन्छ र सूक्ष्म हुन्छ, बलवान हुन्छ र यो फ्याट बन्दछ, बोसो बन्दछ। मासु गएर के बन्दछ? बोसो बन्दछ। हाम्रो हड्डी हड्डीमा, पेट पेटमा बोसो नै बोसो छ, सेतो बोसो बसेको छ, फ्याट, मोटोपना। त्यहाँ प्रकाशको ध्यान गरौँ, अत्यन्त सुन्दर फ्याट बोसोको ध्यान गरौँ। यदि ज्यादा बोसो लागेर पेट ठुलो भएको छ भने यहाँ पनि प्रकाशको ध्यान गरौँ, शान्ति हुन्छ, आनन्द आउँछ, धेरै आनन्द आउँछ। पुरै शरीर बोसोमय छ हाम्रो। यो फ्याट रूपान्तरण भएर के बन्दछ? बोन बन्दछ, हड्डी। हजुर हाम्रो शरीरमा 360वटा हड्डीहरू छन् योग दर्शनले बताए अनुसार। हाम्रा डाक्टर साहेबहरूले बताउँछन् 208, 206 कति भनेर बताउनुहुन्छ। हड्डी, हजुर हाम्रो हड्डी हुनुपर्छ वज्र जस्तो, वज्र जस्तो हड्डी। यही हड्डीले नै यो शरीरलाई ठाडो राख्दछ। हड्डीमय शरीर छ हजुर हाम्रो कंकाल। जब हाम्रो फ्याट राम्रो हुन्छ त हड्डी पनि त्यस्तै राम्रो हुन्छ, निरोगी हड्डी, बलवान हड्डी। हाम्रो यो दाँत 100 वर्षसम्म जिउँ केही हुँदैन, दाँतै झर्दैन, जस्ताको तस्तै। दाँत त के हो? हड्डी हो। अहिले हजुर हाम्रो दाँत ठिक छ, चपाइरहेका छौँ, तर दाँतमा यदि समस्या आयो भने नि जुन समयमा भोजन खान, गेडागुडी खान समस्या आउँछ, त्यो समयमा आँखाबाट आँसु आउँछ, तरतर बहुत रुन मन लाग्छ। यसले गर्दाखेरि यो हड्डीमा पनि त्यस्तो प्रकाशको ध्यान गरौँ। हड्डीमा कुनै वात पित्त कफका कुनै पनि रोगहरू प्रवेश नगरून्। मेरो हड्डीमा 100 वर्षसम्म पूर्ण आयु जिउँछु, तर हड्डी त्यस्तै सबल, निर्मल, बलवान भएर म जिउन सकौँ भन्ने भावले ध्यान गर्नुपर्दछ। अब हाम्रो हड्डी पनि के भयो? वज्र समान भएको छ, वज्र हड्डी। यो हड्डी पनि त्यत्तिकै रहँदैन हजुर, हाम्रो शरीरमा रहेको हड्डी पनि रूपान्तरण हुन्छ, परिवर्तन भइरहेको हुन्छ र यो के बन्दछ? बोन म्यारोमा रूपान्तरण हुन्छ, तरल पदार्थमा रूपान्तरण हुन्छ हड्डी भित्रबाट, त्यसलाई भनिन्छ बोन म्यारो है। अब त्यसमा एकचोटि ध्यान गरौँ। यसलाई मज्जा पनि भनिन्छ, मज्जा। कसै कसैको उपस्थबाट त्यो चिप्लो चिप्लो पानी आउँछ नि, कसैको रोगै हुन्छ यो, यसबाट मानिस बहुतै रोगी बन्दछ। यसरी ध्यान गर्नुभयो भने यो जुन तरल पदार्थ बाहिर निस्किँदैन। स्त्रीको पनि पुरुषको पनि यो निस्किने प्रायको यो समस्या हुन्छ। यो कहिले पनि निस्कनु हुँदैन, यसलाई स्थिर गरेर राख्नुपर्छ। यो बाक्लो हुनुपर्छ, पातलो पनि हुनुहुन्न। अब एकछिन हामी यो बोन म्यारोमा ध्यान गरौँ। प्रकाश, निर्मल, बलवान, शान्ति, आनन्दमय मेरो बोन म्यारो बनोस् भनेर ध्यान गरौँ। अलि लामो समय ध्यान गर्नु होला हजुर, 5-5 मिनट समय छ। हामी टेबल वर्क गर्छौँ, काम छैन भने यसै गरी ध्यान गरेर दिन बिताइदिउँ, आनन्द, ध्यानमय, आनन्दमय, ज्ञानमय। हामी काम गर्छौँ कुन जुनसुकै क्षेत्रमा पनि यसै गरी ध्यान गरेर आफ्नो जीवनलाई, आफ्नो शरीरलाई सुस्वास्थ्य राखौँ। कति सजिलो छ। यही बोन म्यारो पनि त्यत्तिकै रहँदैन, यो पनि फेरि रूपान्तरण भएर सिमिन बन्दछ, शुक्र बन्दछ, वीर्य बन्दछ। हजुर, हाम्रो शरीरमा के छ? वीर्य छ। पुरुषको शरीरमा के छ? वीर्य छ, नामै वीर्य। स्त्रीको शरीरमा के छ? रज छ, नामै रज। यी तत्त्वहरू एकपछि अर्को सूक्ष्म र अति नै बलवान छन्। यो बलवान शक्ति जुन छ, यसको रक्षा गर्नु नै मेडिटेसन हो, यसको रक्षा गर्नु नै योग ध्यान हो, यसको रक्षा गर्नु नै ब्रह्मको रक्षा गर्नु हो, यसको रक्षा गर्नु नै आफूले आफ्नो नै रक्षा गर्नु हो, यसको रक्षा गर्नु नै जीवात्मा परमात्माको तर्फ लाग्नु हो। यही नै हो हाम्रो जीवन चक्र। यदि कसैले यसमाथि दुरुपयोग गरेको छ भने त्यो मानिसले जीवनमा हन्टर खान्छ, दुःख खान्छ, अपमानित हुन्छ र यो शरीर छोडिसकेपछि पनि उसले त्यस्तो कुनै अस्तित्व पाउँदैन, ऊ कीट पतङ्गतिर जान्छ। यसले गर्दाखेरि हजुर हामीले याद गर्नुपर्ने कुरा अध्यात्ममा यी कुराहरूलाई ज्यादा जोड दिइन्छ। सिधै आत्मा र परमात्मा खोज्नुभन्दा पनि त्यो आत्मा र परमात्मालाई प्राप्त गर्नका लागि जति पनि विधिहरू छन्, पहिला हामीले यसको साधना गर्नुपर्दछ। अब एकछिन हामी ध्यान गरौँ सेमिनको। पुरुषको शरीरमा के छ? सेमिन छ, वीर्य छ। यसको रक्षा गर्नु नै मुख्य धर्म हो। धर्मो रक्षति रक्षित भनेको यसको रक्षा गर है बाबु हो भनेको। यसैबाट नै के हुन्छ? सृष्टि हुन्छ। यसैबाट नै सम्पूर्ण चराचर जगतको सृष्टि भइरहेको। यो सृष्टिकर्ता ब्रह्माजी हो। यसको कदापि पनि हामीले दुरुपयोग गर्नु हुन्न। रक्षा गर्नु नै के हो? धर्म हो, पुरुषार्थ हो। यसैबाट नै इच्छा शक्ति, ज्ञान शक्ति, कर्म शक्तिको वृद्धि हुन्छ। मानव बन्दछ, वीर बन्दछ, हनुमान बन्दछ, कृष्ण बन्दछ, राम बन्दछ, शिव भन्दछ, बुद्ध भन्दछ। यसैबाट गुरु गोरक्षनाथ भन्दछ, मच्छिन्द्रनाथ भन्दछ। यदि महान बनाउने तत्त्व यही नै हो, मानवलाई महान बनाउने तत्त्व यही नै हो। र जुन यो वीर्य छ, यो वीर्यको ध्यान गर्नुहोस्। वीर्य तत्त्व कहाँ हुन्छ भने हृदय कमलमा बसेको हुन्छ। वीर्यको स्थान कहाँ? हृदयमा। हुन त यो वीर्य सिमिन हड्डीभित्र बसेको हुन्छ, हड्डी नलीखुट्टाको भित्र बसेको हुन्छ, हड्डीभित्र बसेको हुन्छ यो। तर पनि यसको सेन्टर पोइन्ट, यसको आध्यात्मिक केन्द्र भने हृदयमा बसेको हुन्छ। यही हृदयमा वीर्य बसेको कारणले यही हृदयबाट जुन दिन त्यो आध्यात्मिक वीर्य मातृको गर्भमा प्रवेश गर्छ र त्यहाँबाट त्यो जन्म लिन्छ। यदि हृदयबाट चाहिँ सिमिन त्यहाँ गिरेको छ भने, होइन भने त सिमिन त सदा नै गिर्छ, किन बच्चा हुँदैन भन्दाखेरि यहाँ रहेको चाहिँ जुन आध्यात्मिक वीर्य छ त्यो गिर्न गर्दछ अनि या त पुत्र या त पुत्री रूपमा पैदा हुन्छ मानिस। आध्यात्मिक गुप्त रहस्य। जस्तो पिताको भाव विचार चरित्र छ त्यस्तै यो हृदय कमलबाट अर्को सूक्ष्म शरीर पैदा हुन्छ, जो कि हजुर हामी सबै अहिले स्थूलमा आएका छौँ। र एउटा कुरा ध्यान राख्नुहोला, सिमिनको कलर भने कस्तो छ भन्दाखेरि श्वेत छ, सेतो, र आफूले एकदमै सेतो चन्द्रमा जस्तो, स्फटिक जस्तो, गाईको दुधको जस्तो ध्यान गर्नु सिमिनको। यसरी ध्यान गर्नाले सिमिनमा जो तमोगुण हुन्छ नि, रजोगुण, त्यो शुद्धिकरण हुन्छ, सत्वगुणमा जान्छ। सत्वगुणीमा कामवासना नै हुँदैन। जब मान्छे सत्वगुणी हुन्छ कामवासनाले सताउँदैन। हजुर हाम्रो शरीरमा शान्ति आनन्द तत्त्व भनेको यही सिमिन नै हो, यही वीर्य नै हो, यही रज नै हो, अरू केही पनि होइन। यहाँनिर हजुरले बुझ्नुपर्ने कुरा के छ भने यो जुन सिमिनको जुन ब्रह्म ऊर्जा छ त्यो आत्मामा लगाउनुहोस्, आत्मामा, आत्मा परमात्मालाई दिनुहोस् यो शक्ति। स्त्रीतर्फ जाने होइन, भोग विलास गरेर यसको दुरुपयोग गर्ने होइन, यसको भोग विलास गरेर यसको दुरुपयोग गर्ने जीवन नष्ट भयो, भ्रष्ट भयो, फिनिस्ड, केही पनि हुँदैन। यदि हामीले कुनै दिन विवाह सम्बन्धमा यदि हामी जोडियौँ भने विचार गरेर मात्र यसको प्रयोग गर्नुहोस्, विचार गरेर, ताकि त्यस्तो सुन्दर बच्चाको पैदा गर्नुहोस्। होइन भने आफ्नो प्राण, आफ्नो जीवन, आफ्नो आत्मा नै यही हो, रक्षा गर्नुहोस्। र यही सिमिनबाट, यही वीर्यबाट ओज र तेज पनि बन्छ, तर अन्नमय कोषमा यतिलाई मात्र वर्णन गरिएको छ। अन्न, रस, रगत, मासु, बोसो, हड्डी, मज्जा, वीर्यसम्मको यी 8 तत्त्व मिलेपछि के हुन्छ? अन्नमय कोष बन्छ। यो अन्नमय कोषलाई ज्ञान र ध्यानद्वारा शुद्ध गरौँ, पवित्र गरौँ। यसपछि फेरि हामी अन्नमय कोष पश्चात प्राणमय कोष रहेको छ। यो प्राणमय कोषको बारेमा म अति रमाइलो कुरो, सुन्नै पर्ने, ज्ञान हुनु नै पर्ने विषय लिएर आउँछु। अब एकछिन हामी ध्यान गऱ्यौँ, अन्नमय कोषको ध्यान गऱ्यौँ, जलमय कोषको ध्यान गरौँ, रक्तमय, मासु, बोसो, हड्डी, मज्जा, वीर्य, यी सबैलाई ध्यान गर्नुहोस्। र एउटा कुरा हजुरहरूलाई के निवेदन गर्छु भने पुरुषहरूको जुन शुक्र छ, वीर्य छ, यसको कलर छ सेतो, सेतो रङमा ध्यान गर्नुहोस्, श्वेत रङमा। तर मातृहरूको रजको कलर भने रातो हुन्छ, सिमरिक जस्तो रातो। र मातृहरूले चाहिँ यसरी ध्यान गर्नुभयो भने सिमरिक जस्तो पुरा त्यस तत्त्वको ध्यान गर्नु भने त्यसको के हुन्छ? जागृत हुन्छ, डेभलप हुन्छ र पूर्ण शक्तिलाई प्राप्त हुन्छ। हजुर हामी के चाहन्छौँ? पूर्ण शक्तिशाली बन्न चाहन्छौँ नि। जो पनि बललाई प्राप्त गर्न चाहन्छौँ त्यो बललाई प्राप्त गर्नका लागि यही विधिद्वारा नै त्यो हनुमान जस्तो बलशाली महावीर बन्न सक्छ। जति पनि यो धरतीमा महावीरहरू भएका छन्, यही तत्त्वको ज्ञान गरेर, यही तत्त्वको साधना गरेरै उनीहरू वीर भएका छन्। त्यहाँ माथि पनि हामी नेपालीहरू त वीर, वीरमा पनि महावीरहरू। त हामी चाँडै वीर किन नबन्ने? अब चाँडै वीर बनौँ। हस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः।